अलिजेको डिभोर्स भएको अरे। जाँठा जाँठीहरू के साह्रो हो, के साह्रो, आमामामा।
बे होस्, फिक्स होस्, पब्लिक गरिदिन्छु मैले। तिमीहरूको अन्तर्राष्ट्रिय बुहारी भन्छौ तिमीहरूले, अन्तर्राष्ट्रिय बुहारी म्यारिड हो, ढुक्क भएर बस है। निकाल्छु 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 भनेपछि निकाल्छु निकाल्छु मैले। 10-15 लाख नेपाली खर्च गरेर नि म निकालिदिन्छु म, बाल भएन मलाई।
तो मेरा पावर देखो तुम, बिना एक्टिव ना होके एक महीने भी मैं सोशल मीडिया से हट नहीं सकती।
अब एलिजाको 100% डिभोर्स, यो भविष्यवाणीमध्ये यो पनि एउटा जनताले सेभ गरेर राखु।
ठिक्क नालायकहरू, राष्ट्रिय आमा अन्तर्राष्ट्रिय बुवा नाङ्गे आओ तिमीहरू, पुरै नाङ्गे, तिनजना नाङ्गे डान्स, नाङ्गो डान्स गर तिमीहरू। आमा छोरा बुहारी सबै नाङ्गे नाङ्गे डान्स गर तिमीहरू। भाइरल मात्रै होइन, एक्स्ट्रा लेभलको भाइरल आउँछ तिमी। समाजको डर नभएको तिमीहरू।
अच्छा, अयूजे के बारे में कुछ बोलो यार, अयूजे।
टु बी ऑनेस्ट, अभी तक मुझे सारा ड्रामा लग रहा है। मुझे जो फील होता है मैं वो बोल देती हूँ।
टिकाटाला गरेर चाहिँ तपाईँको चाहिँ वर्षौँसम्म चाहिँ तपाईँ चाहिँ अर्काको छोरासँग गएर सुतेर बस्न सक्नुहुन्छ? त्यति भन्नु सक्नुहुन्छ त्यसरी बस्नको लागि? बिहे गरेर टिकाटाला गरेको घरमा चाहिँ वर्षौँसम्म चाहिँ तपाईँको चाहिँ ज्वाइँलाई लगेर पाल्छन् कसैले? तपाईँको घरमा चाहिँ भोलिको दिनमा चाहिँ ज्वाइँ आउलान्, अरू आउलान्, भोलिको दिनमा छोरीको टिकाटाला गरेर ज्वाइँलाई चाहिँ घरमा लिएर आएर राखेर चाहिँ छोरीसँग मस्त मोज गरेर सकेको मोज गर भनेर चाहिँ ल्याएर राख्न सक्नुहुन्छ छोरीको बिहे गरिकन? त्यो कुकुरले, त्यो कुकुरीले यो भन्नुपर्दा वेश्या हो। त्यो एलिजा भनेको वेश्या हो। नेपाली समाजमा त्यस्तो केटीलाई वेश्या भनिन्छ। ठाडो ठाडो रूपमा भन्नुपर्दा वेश्या भनिन्छ। किन भागेको सुन्न सकिएन? म त पागल हुन्छु नि, म तिमीहरूको बहिनीसँग बिहे गर्न नपाएर पागल भएको। तेरो बहिनी लिएर आएछ त बिहे गर्छु टक्क लाएर म पागलपन सबै, म डिप्रेसन एन्जाइटी सबै पाकिस्तानीको झोलेहरू तिमीहरू सब रियल अकाउन्टबाट आएछ तिमीहरू, बुझ। नानु सिंह ठकुरीले नै केस हालेको छ एलिजालाई, थाहा छ तिमीहरूलाई यो कुराहरू? त्यसैको आमाले खुट्टा तानिरहेछ छोराबारीको, त्यसैको आमाले चाहिँ बुहारीलाई केस हालेको छ, थाहा छ तिमीहरूलाई? अनि अर्कालाई बुढा कलेक्सन भन्दै हिँड्छौ नि तिमीहरू। तिमीहरूको त्यो सालीको कुरा गर, आयुषको सालीको कुरा गर् त छोरी लाइफमा नबसेदेखि भिख मागेर खान नपुग्ने छ तिनीहरूको कन्डिसन। तिनीहरूको त पेसा नै त्यही हो, बुझिस् तिमीहरूले? आयुषलाई लिएर लगेर राखेको छ एउटा, त्योभन्दा अगाडिको चाहिँ के अरे बहिनीको बोयफ्रेन्डको नाम के अरे, घरमा लगेर राखेको बिलाल कि के हो रे त्यसको नाम, त्यहाँ घरमा लगेर राखेको युज गर्यो होइन, त्यत्रो युज गरेर चाहिँ अहिले लास्टमा चाहिँ निकालेर पठायो होइन। अगाडिको काण्डहरू पनि निकालिदिउँ म, अगाडिको काण्डहरू पनि निकालिदिउँ म, बे होस् फिक्स होस् पब्लिक गरिदिन्छु म। 10-15 लाख नेपाली खर्च गरेर नि म निकालिदिन्छु म, बाल भएन मलाई। निकाल्छु निकाल्छु भनेपछि निकाल्छु निकाल्छु मैले। म मात्रै होइन कि मलाई यहाँ गाह्रो भएको चाहिँ कहाँनिर भने सम्बन्धित मान्छे गेस्टमा लिएर आएर म बोल्नै लगाउँछु भनेर म वेट गरेर बसेको ल। सम्बन्धित मान्छे लिएर आएर, उसकै सम्बन्धित मान्छे लिएर आएर गेस्टमा ल्याएर बोल्नको लागि मात्रै वेट गरेको मैले है। म पागल, तेरो बहिनीसँग बिहे गर्न, तेरो दिदीसँग बिहे गर्न नपाएर म पागल भएको नि त। सत्य तथ्य कुराहरू बाहिर लिएर आउने मान्छेलाई, सत्य बोल्ने मान्छेहरूलाई तिमीहरूले पागलको संज्ञा दिने हो तिमीहरू। अझ एउटा नालायक यता क्यानाडाबाट चाहिँ मलाई देऊ प्रुफ, मलाई देऊ, मलाई प्रुफ देऊ, मलाई प्रुफ देऊ, म यस्तो हो, म आयुषको राइट ह्यान्ड मान्छे हो, मसँग बोल्नु भनेको र आयुषसँग बोल्नु भनेको उस्तै हो, मलाई एभिडेन्स देऊ भनेर छ। म त गाली गरिदिएर, मार गाली गरिदिएर, त्यो मेसेज अनसेन्ड गरिदिएर अनि ढ्यामढुम ब्लक गर्दै मैले त्यसलाई। के पनि नभन तिमीहरू, तिमीहरूको अन्तर्राष्ट्रिय बुहारी भन्छौ तिमीहरूले, अन्तर्राष्ट्रिय बुहारी म्यारिड हो, ढुक्क भएर बस। बुहारीको सबै चिज काण्डहरू बाहिर आउँछन्, थाहा पाउँछौ तिमीहरूले, अनि थाहा पाउँछौ त्यतिखेर त्यो बेला के हो। सम्बन्धित मान्छे लिएर आएर लाइभमै बोलाइदिन्छु कि मैले। सम्बन्धित मान्छे लिएर आएर चाहिँ ए उदाहरण हेर, बिलाललाई हेरे भइगयो नि रे, त्यसको बहिनीको काण्डमा बहिनी त्यतिसम्म धेरै पैसा भइदिएको भए दिनको चाहिँ 14-15 घन्टा लाइभ बस्छ त्यो केटी, दिनको 14-15 घन्टा लाइभ बस्छ भिख मागेर। लिएर आइज, तेरो बहिनी लिएर आइज, तेरो दिदी लिएर आइज, ठिक्कको बुढी पनि फेक परोस्, तिमीहरूको बच्चा पनि फेक। तेरो त्यो तुलसा मेरो बहिनी सराएको मान्छे हो, बुढी होइन। कुकुरहरू पागलहरू, जे मन लाग्यो त्यही भनेको छ। 8-10 वर्षका बालबालिकाहरूसँग लगेर बिहे गरिदिएको छ। तिमीहरूको छोरीहरूसँग बिहे गर्दैन, तिमीहरूको बहिनीहरूसँग बिहे गर्दैन, सक्छस् तिमीहरूले? तिमीहरूलाई त्यो पाकिस्तानीहरूले के सपोर्ट गरेछ? बरु त्यो इन्डियन हो, इन्डियाले हामीलाई सपोर्ट गरेछ। जे जस्तै गलत छिमेकी भए पनि।
आयुष से पहले कौन था बीएफ आपका? कोई भी नहीं था यार।
राम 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 राम। आफ्नो झन्डै झन्डै हुन लागेको तर हुन नसक्ने सासू भन्दा त सर्लक्कै 2 वर्ष कान्छी रहेछ नि त हाम्रो इन्टरनेसनल बुहारी। 35 वर्ष केले I'm sweet 22, 23, 24 भनेर अफवाह फैलाएको है। हुन त अर्को पनि अफवाह रहे, चाँडै फोटो आउँदैछ अरे। एलजे जमाली चाहिँ राइट हो, उसले चाहिँ डिभोर्स गरेर राम्रो गरी भन्न खोज्नु भएको होला। डिभोर्स गर्नु गलत, डिभोर्सै भएको छैन, मेरो फर्स्ट लभ नै हाम्रो आयुष हो भनेर जुन यो अफवाह यो नाटक गरेको छ नि यत्रो मिलियन पिपलको अगाडि, त्यो गलत हो के। झुट बोलेर यार मुख लुकाएको छ, आफ्नो पास सबै लुकाएको छ, चाहिँदो नचाहिँदो कुरा गरेको छ। आफू चाहिँ डिभोर्स गरेर बस्ने अनि अरूलाई चाहिँ बुढा कलेक्सन भन्ने, अरूलाई चाहिँ फादर कलेक्सन भन्ने, तेरो बाउको डिएनएले भन्ने। फोटो छ भने आउनुपर्छ, फोटो छ भने आउनुपर्छ, लुकाएको कुरा सबै निस्किनुपर्छ। बाई the way Nepal आएकी छैन है त्यो, प्लिज नेपाल आएकी छैन, त्यसलाई 10वटा केस लागेको छ। हाम्रो नेपालको पुलिस त्यति साह्रो पनि हुतियारा छैनन् के। त्यसलाई इमिग्रेसनमा आउने बित्तिकै समात्छ। नेपाल आएकी नै छैन त्यो। के नेपालको वाइफाई गायब भयो र लाइभै आउन नमिल्ने? त्यत्रो 24 घन्टा लाइभ आउने मान्छे किन लाइभ नआएका?
खेदो खन्ने पनि एउटा सीमा हुन्छ होइन। सबै खेदो खन्दा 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 यतिसम्मको खेदो पनि नखन्नु कि होइन, पछि गएर आफ्नो घरमा दिदी बहिनी छोरी अथवा चेलीबेटीहरू पनि छन् भन्ने कुराहरू चाहिँ अलिकति याद गर्नुपर्छ कि। मान्छेको सेकेन्ड विवाह भन्ने कुरो कसैको अब कतिको रहर होला, कतिको बाध्यता होला होइन। अनि त्यसमा चाहिँ अब मान्छेलाई सिधै खेदो खन्दा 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 दोस्रो बिहे फोटो सहितको यसरी मिडियामा देखाइदिन्छु, यताउति देखाइदिन्छु भनेर भिडियोहरू हेर्दाखेरि मलाई अचम्म लाग्छ। आफ्नै सम्बन्धहरू बिग्रेर दोस्रो सम्बन्ध बाँधिसक्नु भएको होइन, आफ्नै सम्बन्धमा आफै भित्र पनि थाहा पाउनु पर्यो नि। आफ्नै छोरीबेटी चेलीहरू सबैजना भएको मान्छे यस्तो व्यस्त जिन्दगीमा अर्काको खेदो यति धेरै लागि परेका छन् कि जसरी हुन्छ अर्काको सम्बन्ध बिगार्नु। घर बिगार्ने भनेको घरभित्रकै मान्छेले हो। गेम जब बाहिरको मान्छेले तपाईँको कुरा कसरी थाहा पाउँछ भने घरभित्रको मान्छेले, जब घरभित्रको मान्छे अर्कोसँग मिलेर गेम प्ले गर्छ नि, that is the very danger. तपाईँको बारेमा कसैलाई थाहा हुन्छ भने त्यो कुरा चाहिँ घरभित्रको मान्छेले, अहिले एकजना आमाले प्रुभ गर्नुभयो कि गेम भनेको उहाँले खतरा खेल्नु भएको रहेछ होइन, सबैतिर के एकातिर पनि ओहो मेरो बाबु राजा यस्तो उस्तो ह्यान त्यान भन्ने, अर्कोतिर गएर टप्पसँगले होइन मिलेको त राम्रो, तर यो आफ्नै परिवारलाई प्रयोग गरेर भाइरल हुने ऊ चाहिँ एकदमै चरित्र चाहिँ एकदमै नराम्रो चरित्रको हो।
दिन तपाईँ अब अलिकति दिमागी सन्तुलन पनि अहिले ठिक छैन तपाईँको, होइन? भोलि दिन मैले लिएर आउनु पऱ्यो भनेदेखि बकाइदा मान्छे लिएर आएर बोलाउँछु म। तपाईँको बुहारी र छोराको चाहिँ मुख बन्द गराउनुहोस्। भोलिको दिनमा त्यो केटीले बिहे गर्यो भनेदेखि चाहिँ मेरी आमा हो भनेर चिनाएको छ भने क्रिया गर्नुपर्छ। मेरी आमा होइन, पोइ फेर्दै हिँड्ने यो बेस्या भनेको छ भनेदेखि चाहिँ भोलिको दिनमा तिमीले क्रिया, त्यो बहिनीले क्रिया नगर्नुपर्ने होला। जस्तो भए पनि, जतिवटा पोइ फेरेर हिँडे पनि, जतिवटा क्याजुअल बुढा राखे पनि त्यो आयुषकै आमा हो नानु सिंह ठकुरी। आफ्नो छोरा र बुहारीलाई, अन्तर्राष्ट्रिय बुहारी, तपाईँको राष्ट्रिय छोरो र अन्तर्राष्ट्रिय आमा तपाईँहरू हुनुहुन्छ।
आफ्नै छोरा बुहारीको खेदो खन्ने, जरा कोट्याउने दुश्मनलाई साथ सपोर्ट दिने तिमी महान आमालाई सधैँ भगवानले रक्षा गरून्।
जाने भयो नि। अब आयुषले चाहिँ अब डिभोर्स केटी एक्सेप्ट गरेको भने मलाई पहिल्यै थाहा थियो कि लगभग अगाडि नै। यो मैले कहिले थाहा पाएको भन्नुहुन्छ भनेदेखि यो उसको आफन्त चाहिँ मसँग कहिले कन्ट्याक्टमा आएको भनेदेखि जब क्यानाडाको नानीको कुरा मैले बाहिर ल्याएँ, अनि त्यसले पनि यो कुराहरू जो उसले अलिअलि नेपाली पनि बुझ्छ क्या, अलिअलि नेपाली पनि बुझ्छ। अनि त्यो भिडियोलाई चाहिँ उसले चाहिँ काहीँ काहीँबाट चाहिँ कोहीसँग नेपालीहरूसँग सुनेर चाहिँ टोटल्ली यसको यसले भन्न खोजेको के हो भनेर चाहिँ बुझ्दाखेरि क्यानाडामा भएको कुराहरू भनेपछि उसले बुझ्ने इच्छा गरेर चाहिँ उसले त्यो बुझेको भएर चाहिँ नेपाली, अनि त्यो यसले ट्रुथ कुराहरू लिएर आउँछ, यो केटा यस्तो हो भनेर भनेको रहेछ उसलाई कसैले, नेपालीले नै भनेको रहेछ। त्यति भनेको भएर चाहिँ अनि उसले मसँग कुरा गरेको हो क्या, होइन? उसले काका
अनि सुन न रवि, अनि त्यो मलाई के भनेकी थियो, मेरो लागि भनेकी रहेछ के लाइभमा पहिले आएर, पता नहीं किधर से पैदा कर दिए बच्चा ल्याएर होइन, सोहर कहाँ हो, बिहे गरेको त केही पनि देखाएको छैन, बच्चा मात्रै जन्माउँदै गइरहेकी चाहिँ बिहे गरेर नेपालबाट छोड्नु थियो, नेपालमा टिक्न नसकेर अनि अमेरिका गएकी रहेछ बुढोसँग बिहे गरेर, 58 वर्षसँग बिहे गरेर गएकी, बच्चा पाएको पाइछे भनेर पुरा भनेकी थिए कि लाइभमा मलाई। अनि सबै आफ्नै हिस्ट्री भनेकी रहेछ नि त, नत्र त हाम्रो दिमागमा त यस्तो आउँदैन होइन। अब हामीले थोरै न 58सँग बिहे गरेको नेपाल छोड्नको लागि गएको भन्ने त्यस्तो त आउँदैन नि त। बिचरा मेरो भर्खरको कलिलो बुढोलाई भनेर कलिलो, त्यस्तो कलिलो पनि होइन होइन।
यस्तो चाहिँ यसो सक्नुमा यस्तो खास कुरा के भयो भने मसँग कुरा गर्दै गएँ होइन, अनि त्यहाँबाट त्यो कुरामा चाहिँ अलिकति विक पोइन्ट मेरो के भयो भनेदेखि उसलाई पब्लिक गर्नुपर्ने छ, यो एलिजाको चाहिँ बेइज्जत गर्नुपर्ने छ यसलाई भन्ने भयो क्या मलाई।
तर
त्यसले।
चाहिँ त्यो सोचेर मलाई फोटो, एउटा फोटो पठाएको छ क्या, बिहे गरेकै उनीहरूको रीतिरिवाज अनुसार बिहे गरेकै फोटो पठाएको छ क्या मलाई होइन, उनीहरूकै रीतिरिवाज अनुसार बिहे गरेको एउटा फोटो मलाई पठाएको छ होइन।
अँ, उनीहरूको आपस केही थियो रहेछ, आपसी निकाल्न लाग्यो। अँ,
अनि भ्याट्टै दिमाग खराब के भयो भनेदेखि यसले मलाई अरू अनि त्यहाँ टाइपिङ भनेपछि त्यसले फोटोहरू सर्च गरिरहेको छ कि जस्तो लाग्यो मलाई। अनि म चुप लाएर बसेँ। अनि अरू नै पठाउँछ। I was waiting waiting waiting, but quick within 15 second यसले मलाई अनसेन्ड हानिदियो क्या, दिमाग खराब। मैले त्यो सेभ गर्नुपर्ने फोटो होइन, अनि पछि मैले त्यो रिकभर गर्न सक्छु कि भनेको सकिनँ क्या।
रिकभर हुँदैन, तर अब त्यसले डिमान्ड गरेको पैसा दियो भने त्यसले सबै निकाल्छ होला कि।
मैले भनेको छैन, मैले मेसेज पठाइदिएँ, भोइस मेसेज पनि पठाइदिएको छु। अनि त्यहाँ म तर एउटा कन्डिसनमा है, फेरि कस्तो भनेदेखि यिनीहरू अलिकति अब अलि नियत खराबवाला मान्छे हुन यिनीहरू होइन। म यहाँबाट उसको खातामा पठाउँछु, के अरे उसको के क्यानाडा बहिनी के अरे नाम पनि बिर्सेँ
अँ अँ, बुझ्यो।
उसको खातामा म उसको खातामा पठाउँछु। अनि उसको खातामा पठाएर उसले के अरे उसले भनेको लोकेसनमा पठाउँछु। अनि त्यो मलाई पठाएपछि क्विक रेडी टु सेन्ड, उताबाट यता सेन्ड गरिदियो, पैसा क्विक सेन्ड गरिदिने क्या।
ओके, त्यही त।
नभए त 4000 भनेको त यार थुप्रै पैसा हुन्छ त, एक बराबर एक
अनि कहाँ 5 लाख, 5 लाख हुन्छ नि हौ नेपालको।
अनि 5 लाख हुन्छ। अनि त्यहाँबाट त अनि दिमाग खराब हुँदैन त यार।
अँ, तर अति गर्यो के त्यो सिङ्गल महिलालाई कति भनेको छ, कहाँबाट गरेको, त्यो बच्चालाई 13 वर्षको बच्चालाई भन्नुहोस् नभन्नु भनेको छ नि। अनि अझ म त के भन्न चाहन्छु, कतिजनाले चाहिँ त्यो 20 वर्षको 23 वर्षको केटीलाई यस्तो भनेको, हामीभन्दा जेठी रहेछ त। अनि ल मेरो फोटो सबैजनाले मलाई हेर्नु, म एक विषय
तेरो बाउ एकछिन एकछिन मलाई यसलाई गाली नै गर्न मन लाग्यो क्या। तेरो बाउ, तेरो बाउ, तेरो आमाको चाहिँ बुढा होला तेरो बाउ होइन, म त्यस्तो होइन, अनम्यारिड हुँ हेर कुत्ता। म तुलसा भनेको मेरो बहिनी हो, उमेरले मभन्दा बहिनी हो, उसको छोरी अब त्यस्तै भन्यो भनेदेखि भान्जी या छोरी बहिनी मैले छोरी भन्नुपर्ने मान्छे हो, छोरी भान्जीको उमेरको मान्छे तिनीहरू हो। तिमीहरू जस्तो त्यो तुलसाको बुढा हो रे नि त भनेर भनेको एउटा खातेले होइन।
त्यही भएर
तुलसा भनेको मेरो लागि बहिनी हो, त्यति हो मैले जानेको।
अँ
नेपाली नाताले मैले तुलसालाई बहिनी मात्रै भने।
आछ फेरि होइन, आफ्नो ओरिजिनल आइडी लिएर मुख देखाएर बोल्नु नि हौ, यति औकात पनि छैन। सबलमलाई भालु अरे। अँ, तेरो आमाले सिकाएको हो मलाई, सिकाउन मजाले सकिनँ चाहिँ तेरो आमा जस्तो प्रकार।
उसको आमा त्यस्तै भएर ऊ जन्मेको होला, अनि त्यहाँबाट अरूलाई पनि त्यस्तै बनायो होला नि।